Hello everyone, welcome to my new video. So basically आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई नेपालमा तपाईले bike or scooter or moped, two wheelers specially, यसको लाइसेन्स कसरी निकाल्न सक्नुहुन्छ र त्यसको लागि के के प्रोसेसहरू, के के स्टेप्सहरू तपाईले फलो गर्नुपर्नेछ, त्यो सबै प्रोसेस एन्ड स्टेप्सहरू म यहाँ तपाईलाई वान बाई वान भनिदिनेछु, ताकि तपाईहरुलाई इन फ्युचर इजिनेस होस्। तपाईले इन फ्युचरमा लाइसेन्सको लागि प्रोसेस गर्नको लागि चाहिँ तपाईलाई सजिलो र हेल्प होस् भनेर यो भिडियो बनाउन गइरहेको छु है त। ल, भिडियोलाई हेरिदिनुहोस्। फर्स्टमा अब तपाईले गर्नुपर्ने भनेको चाहिँ नि तपाईले अनलाइनमा फर्म भर्नुपर्ने हुन्छ। हाम्रो यो बाइकको लाइसेन्सको लागि चाहिँ बाइक चाहिँ नि तपाईको ए वर्गमा पर्छ। तपाईले बाइकको लाइसेन्स निकाल्नुभयो भने तपाईलाई बाइक, स्कुटर एन्ड मोपेड सबैको लागि चलाउनका लागि तपाईले स्वीकृति पाउनुहुन्छ। If you are willing to get the license of scooter, then यो चाहिँ नि हाम्रो के वर्गमा पर्छ है त। डिफ्रेन्स चाहिँ त्यति मात्रै हो। तपाईले स्कुटरको लाइसेन्स निकाल्नुभयो भने तपाईले बाइक चलाउन अनुमति प्राप्त गर्नुभएको हुँदैन। अनि जब तपाईले अनलाइनमा फर्म भरिसक्नुहुन्छ, अनि अनलाइनमा फर्म भर्ने बेलामा चाहिँ नि तपाईले डेट लेख्नुपर्ने हुन्छ, कुन डेटमा चाहिँ नि तपाई यातायात कार्यालयमा गएर आफ्नो बायोमेट्रिक गर्न चाहने भनेर त्यो डेट फिक्स गर्नुहोस्। आफ्टर that तपाई यातायात कार्यालयमा जानुहोस्। तपाईले कुन चाहिँ कार्यालयकोमा आफ्नो फर्म भर्नुभएको छ त्यो कार्यालयमा जानुहोस्। Then after तपाई कार्यालयमा पुगिसक्नु भएपछि चाहिँ नि तपाईले फर्स्टमा बायोमेट्रिक गर्नुपर्ने हुन्छ। बायोमेट्रिक गर्नु अघि तपाईलाई हेल्थ टेस्ट पनि गराउनु पर्ने हुन्छ। हेल्थ टेस्ट भन्नाले बेसिकली तपाईको I test हो। उहाँ कर्मचारीले तपाईलाई चाहिँ नि कलरफुल डिजिटहरू, अङ्कहरू देखाउनुहुन्छ, तपाईले त्यो चिन्नु पर्यो। And after you pass your eye test, then त्यसपछि चाहिँ तपाई अब बल्ल बायोमेट्रिकमा जानुहुन्छ। अगेन बायोमेट्रिकमा चाहिँ तपाईको दुवै हातको थम्बिङ स्ट्याम्पिङ हुन्छ, अनि तपाईको पिक्चर उहाँहरूले वेबबाट लिनुहुन्छ। Then तपाईले त्यहाँ सिग्नेचर पनि गर्नुपर्ने हुन्छ। अनि यसमा क्लियर भइसकेपछि चाहिँ तपाईको थ्योरी टेस्टको लागि राजस्व तिर्नुपर्ने हुन्छ, जुन कि 500 रहेको छ। त्यो पे गरिसकेपछि तपाईले एउटा कन्फर्मेसन लेटर पाउनुहुन्छ। त्यो कन्फर्मेसन लेटर लिएर चाहिँ तपाईले जुन दिन आफ्नो बायोमेट्रिक गर्नुहुन्छ त्यसको नेक्स्ट डे चाहिँ तपाई यातायात ट्रायल सेन्टरमा गएर आफ्नो लिखित एक्जाम दिनुपर्ने हुन्छ। यो लिखित एक्जाम दिइसकेपछि तपाई पास हुनुभयो भने तपाईको यातायात कार्यालयको वेबसाइटबाट नै नाम लिस्ट आउँछ पास भएको, र तपाईको टेस्ट कहिले छ त्यो पनि नाम लिस्ट एकैचोटि आउनेछ। अनि प्रोभाब्ली तपाईको नाम लिस्ट चाहिँ नेक्स्ट डे नै आउनेछ। आज तपाईले टेस्ट दिनुभयो भने, तपाईको पास हुनुभयो भने नेक्स्ट डे नै तपाईको ट्रायल पनि हुन्छ। अनि तपाई नेक्स्ट डे ट्रायलमा जानुपर्ने हुन्छ र ट्रायलमा जाँदाखेरि चाहिँ तपाई आत्तिनु भएन, तपाई ढुक्कले छिर्नुहोस्, तपाईको भित्र मजाले जानुहोस्, केही टेन्सन नलिनुहोस्, नआत्तिनुहोस्। तपाईले बाहिर जस्तो चलाउनुहुन्छ त्यही कन्फिडेन्टका साथमा बाइक चलाउनुहोस् है त। अब म तपाईलाई केही इन्फर्मेसन अरू केही टिप्सहरू दिन्छु जसले तपाईलाई ट्रायल पास गर्नको लागि हेल्प हुन्छ। फर्स्टमा तपाईले आफ्नो बाइक पाइसक्नुभयो, ट्रायल सेन्टरमा बाइक पाइसक्नु भएपछि फर्स्टमा तपाईले बाइक लिनुहोस्, हेलमेट लगाउनुहोस्, क्लिप लगाएर मजाले टाइट गर्नुहोस्, बाइक अन गर्नुहोस्। बाइक अन गरिसकेपछि तपाईले सबै चेक गर्नुहोस्, बाइकमा कन्डिसन के छ, ह्यान्ड ब्रेकहरू चेक गर्नुहोस्, तपाईको क्लचहरू चेक गर्नुहोस्, मिररहरू चेक गर्नुहोस्, सबै मिलाउनुहोस्। त्यसपछि तपाई बाइक लिएर 8 फिगरमा अगाडि बढ्नुहोस्। 8 फिगरमा अगाडि बढिसकेपछि तपाई नआत्तिनुहोस् र बाइक बिस्तारै 8 फिगरभित्र हाल्नुहोस्। जब 8 फिगरमा हाल्नुहुन्छ तपाईले एकैचोटि मिडल साइडमा बसेर बाइक घुमाउन थाल्नुहोस्। जब तपाई मिडलमा बस्नुहुन्छ तपाईको बाइकको व्हिल्सले येल्लो कलरलाई टच हुने चान्सेसहरू कम हुन्छ। त्यसरी नै 8 फिगरहरू गर्दै जानुहोस् है त।
जब त्यसरी गर्दै जानुहुन्छ, तपाईँले 8 पास गरिसकेपछि, 8 क्लियर भइसकेपछि तपाईँ एक्जिट हुनुहोस् र एक्जिट भएपछि तपाईँ एउटा सानो बाटोमा आउनुहुन्छ। त्यो सानो बाटोबाट तपाईँको बाइक तल चिप्लिनु भएन। इफ तपाईँ त्यो सानो बाटोबाट जाँदा जाँदै तपाईँ बाइक तल झऱ्यो भने तपाईँ त्यहीँबाट फेल हुनुहुन्छ। त्यही भएर त्यो तपाईँको सानो बाटोमा हल्का एक्सिलेटर बटारेर अलिकति स्पिडमा जानुहोस्। जब तपाईँ त्यो सानो बाटो क्रस गरिसक्नुहुन्छ, then तपाईँको युटर्न आउँछ। युटर्न आउने बित्तिकै तपाईँले राइट सिग्नल बाल्नुहोस् र युटर्न क्रस गर्नुहोस्। युटर्न सकिने बित्तिकै तपाईँले फेरि लाइट अफ गर्नुहोस् र अगाडि बढ्नुहोस्। अगाडि बढ्ने बेलामा तपाईँले ट्राफिक सिग्नल देख्नुहुन्छ, त्यसमा ग्रिन एन्ड येलो लाइट कुन बलेको छ। रेड बलेको छ भने तपाईँको त्यो पेडिस्ट्रियन लाइनभन्दा अगाडि नै रोकेर वेट गर्नुहोस् र ग्रिन बलेको छ भने तपाईँ सिधै जान सक्नुहुन्छ। र जब ग्रिन बलेर तपाईँ सिधै जानुहुन्छ, तपाईँले फेस गर्नुपर्ने भनेको चाहिँ हम्पहरू आउँछ, हम्प आउँछ। त्यसमा चाहिँ अब तपाईँको 3-4वटा हम्प्स हुन्छ, त्यसमा बाइक उफ्रिँदै उफ्रिँदै अगाडि जान्छ र त्यसपछि तपाईँ उकालोमा पुग्नुहुन्छ। उकालोमा पुगेपछि तपाईँले त्यहाँ स्टप देख्नुहुन्छ र स्टपको माथि फर्स्ट लाइनभन्दा अगाडि बाइकको व्हिल कहिले पनि नलानुहोस्। त्यो लाइनभन्दा पछाडि रहेर नै बाइक स्टप गर्नुहोस्। र उकालोमा मान्छेहरू प्रायः फेल हुन्छ र मेन रिजन भनेको चाहिँ तपाईँको स्टार्ट अफ हुने र बाइक पछाडि आउने। यसको लागि तपाईँले बाइक स्टप गर्ने बित्तिकै क्लच दबाउनुहोस्, ह्यान्ड ब्रेक दबाउनुहोस् र फुट ब्रेक पनि सँगै दबाइदिनुहोस्। र यति भइसकेपछि जब पुलिसले तपाईँलाई गो सिग्नल दिन्छ, तपाईँले फेरि आफ्नो राइट ह्यान्डको ह्यान्ड ब्रेक छोडिदिनुहोस्, एक्सिलेटर बटार्नुहोस् र क्लच बिस्तारै छोडेर फुट ब्रेक पनि छोडिदिनुहोस्। तपाईँको बाइक पछाडि आउँदैन र त्यो माथि बढ्छ। त्यस माथि बढिसकेपछि तपाईँ फेरि ओह्रालो आउँछ, ओह्रालोमा फेरि स्टप हुन्छ र त्यो स्टपको मार्किङ लाइनभन्दा अगाडि तपाईँले स्टप गर्नुभयो भने तपाईँ फेल हुनुहुन्छ। त्यही भएर त्यो मार्किङ लाइनभन्दा पछाडि बसेर स्टप गर्नुहोस् र जब पुलिसले तपाईँलाई गो सिग्नल दिन्छ, then तपाईँ जानुहोस्, then you will pass your trial. Process यति नै हो। तपाईँ आत्तिनु भएन, आनन्दले चलाउनु भयो भने तपाईँ अवश्य पनि पास हुनुहुन्छ। Now the next step is तपाईँले आफ्नो ट्रायल पास गरिसक्नु भएपछि त्यहीँनिर ट्राफिकहरूले तपाईँलाई असिस्ट गर्नुहुनेछ। तपाईँको कन्फर्मेसन लेटरमा पास भनेर लेखिदिनुहुन्छ एन्ड तपाईँलाई डेट पनि दिनुहुन्छ कि तपाईँ कहिले गएर यातायात कार्यालयमा भिजिट गर्नु भनेर। र त्यही confirmation paper and the date लिएर तपाईँ त्यही दिनमा, उहाँले भनेको दिनमा यातायात कार्यालयमा जाने हो। यातायात कार्यालयमा गएर आफ्नो राजस्व एमाउन्टहरू पे गर्नुपर्ने हुन्छ। For the bike is around 1500। त्यो एमाउन्ट पे गर्नुहोस्, then तपाईँले आफ्नो लाइसेन्स प्राप्त गर्नुहुन्छ।